कानुनले अलग हुन दिएन भनेर उहाँहरूले प्रश्न भन्नुभएको छ। किनभने
त मसँग निवेदन हाले भयो नि, कानुन त्यस्तो ल्याइदेऊ, सजिलो बनाइदेऊ, हामी अलग हुन्छौँ भने भयो नि त।
हिजो नेकपामा जस्तो अवस्था चाहिँ तपाईँको थियो, जस्तो केन्द्रीय कमिटीमा 40% नपुगेको भनेर त्यतिखेर भनियो र अहिले उहाँहरूको संसदीय दलमा नपुग्ने अवस्था छ, त्यसले गर्दाखेरि पनि यो तपाईँको कारबाहीले चाहिँ त्यता असर पर्ला भन्न खोजेँ मैले।
होइन, प्रश्न के हो भने राजनीति करकापले हुँदैन, बलजफ्ती ल्याएर समातेर ल्याएर टाउको ठटाएर।
भनेको माधव नेपालहरूले चाहनुभयो भने उहाँलाई त्यस्तै फेरि अध्यादेश ल्याउनु पर्यो अथवा विधेयक ल्याइदिनु पर्यो, हाउस चलिरहेको बेला फुट्न सजिलो हुने भने ल्याइदिने तपाईँ?
उहाँहरूले विधेयक माग्नु भने ल्याइदिन्छु म। यो मान्छे कुनै बदुवा भएर बस्न सक्दैन। मान्छेको विचारको स्वतन्त्रता हुन्छ, मान्छेको आफ्नो स्वेच्छाको कुरा हो, राजनीति भनेको स्वेच्छाको कुरा हो। सङ्गठनमा लाग्ने नलाग्ने के गर्ने त्यो बदुवा हिसाबले मान्छेलाई राखेर केही पनि हुँदैन। मान्छेले रहन चाहन्छ, कुनै समूहमा जान चाहन्छ जान दिनुपर्छ, कुनै समूह बनाउन चाहन्छ बनाउन दिनुपर्छ, कुनै समय समूह छोड्न चाहन्छ छोड्न दिनुपर्छ, कुनै पार्टी छोड्न चाहन्छ छोड्न दिनुपर्छ। सङ्घ सङ्गठन र सङ्घ संस्था सम्बन्धी हक अधिकार भनेको त्यही हो। कुनै पार्टी बनाउन चाहे बनाउन पाउनुपर्छ, विघटन गर्न मन लाग्छ, छोड्न मन लाग्छ, छोड्न पाउनुपर्छ।